तराईमा बाढी जाँदा पहाडले छेक्नुपर्छ, तराईमा बाढी जाँदा पहाडले छेक्नुपर्छ, पहाडमा आगो लाग्दा हिमालले सेक्नुपर्छ, हिमाल पहाड तराई हामी साझा फुलबारी, कोही छैनौँ यहाँ पराई। हिमालमा डम्फु बज्दा पहाडले नाच्नुपर्छ, हो कि होइन? हिमालयमा डम्फु बज्दा पहाडले नाच्नुपर्छ, पहाडमा पन्छी बज्दा तराईले कम्मर भाँच्नुपर्छ। हिमाल पहाड तराई हामी साझा फुलबारी, कोही छैन यहाँ। तन्न बसी मेलामा काम छैन एउटा फोटो खिच, माछो माछो डागु त। राम्रो मोरल पनि भएको छ, तपाईँहरूको माया तपाईँहरूको साथ सधैँभरि चाहिन्छ उहाँलाई पनि। म आज गाउँछु शिवरात्रिको गीत। ए दाइ सलाई छ सलाई चाहिएको थियो मलाई, सलाई देऊ भने म साथ दिन्छु, भन्छौ भने बरु एकचोटि म नाचिदिन्छु, हो कि होइन? ओके, यो गीत पनि गाउँछु आज। यता लेडिज र यता जेन्ट्सको दोहोरो भिडन्त पर्छ, कसले जित्छ भन्ने कुरा अहिले लास्टमा फाइनल गर्छु म है।
महानुभावहरू, हामीले यति बेला यो ऐतिहासिक भोटे मेला 2077 मा दुर्गेश थापालाई हामीले देखिसकेका छौँ। दुर्गेश थापाको
हाँसो ठट्टा गरेको भन्ने मात्र होइन, यो सिरियस कुरा हो, असाध्यै सिरियस कुरा हो। त्यसैले गर्दा यहाँहरूले बहिनीको नाच यति बेला हेरौँ, बाबु हेरौँ। कलाकार, हामी सबैको प्रिय कलाकार, सबैले आश गरेको, सबैले मन पराएको, सबैले रोजेको, सबैले खोजेको, टिकटकमा, फेसबुकमा, ट्विटरमा, युट्युबमा सबैमा हेरेको युवा हिरो नायक हाम्रो दाङको यो भोटे मेलामा प्रमुख कलाकारको रूपमा आउनु भएको छ दुर्गेश थापा। जोरदार ताली बजाएर सम्मान गरौँ। अवश्य पनि पछिल्लो समयको हाम्रो दाङ एउटा यस्ता खालका कलाकार छ भन्ने कुरा प्रमाणित गर्ने आजको अतिथि हाम्रो प्रिय कलाकार दुर्गेश थापा। जोरदार तालीमा बजाएर हात माथि गरेर सम्मान गरौँ, सम्मान गरौँ। धेरै धेरै धन्यवाद छ। जय शम्भु कैलाशपति। I love you मेरो बाबा। एकचोटि हात माथि गरेर दुर्गेशलाई सम्मान गरौँ त। जय दुर्गेश, जय दुर्गेश। यो हो नि त माया, दाङ हो नि, दाङ माया हुन्छ दाङ। ल युवाको मात्रै दुर्गेशलाई हाई हाई भयो, युवतीहरूले ल, युवतीहरूले मात्रै ल। ओके, एकदम राम्रो, एकदम राम्रो, ठिक छ, ठिक छ, एकदमै तपाईँहरूलाई एकदमै सम्मान। अलि अलि मुद्दा गर्नुहोस् त, मिलाएर बस्नुहोस् सबैजना। म धेरै कुरा नगरी कलाकार दुर्गेश थापालाई स्टेजमा बोलाउँछु, सम्मानपूर्वक आउँदै हुनुहुन्छ दुर्गेश थापा। यति बेला
हजुर, म सबैजनालाई एकमुष्ट नमस्ते भन्न चाहन्छु र अलिकति साउन्ड मिलाइदिनु होला। र सम्पूर्ण आयोजक टिमप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र विशेष गरी राजीव भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्टेजमा आसीन आदरणीय दाई चन्दन शर्मा दाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कमल गाउने दाई हुनुहुन्छ, त्यसै गरी प्रेम दाई हुनुहुन्छ, प्रेम घटी दाई हुनुहुन्छ र दिपुजी हाम्रो चाहिँ सम्पूर्ण आयोजक टिमलाई एकमुष्ट, रूपाजीलाई सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्दै र मसँग पाल्ने मेरो प्यारो भाइ सम्राट चौरा दाई लगायत विश्व सम्पूर्णलाई र पत्रकार मित्रहरू सबैलाई। र सुरुवातमा जहिले पनि देशभक्ति गीतबाटै सुरुवात गर्नुपर्छ, किनकि आफ्नो आमा र देश भनेको एउटै हो। जन्म दिने आमा र आफूले पाइलो निक्लेको पाइलो धरती। यसपछि मेरो एउटा नयाँ गीत पनि आउँदैछ, त्यो एकछिनमा सुनाउनेछु र आज धेरै गीतहरू सुनाउँछु। हामी घमण्डी हो, हामी घमण्डी ब्रो, हामी घमण्डी हो, हामी घमण्डी ब्रो, तिम्रो फिगर हो कि रुखको घमण्डी हो। अनि हिजो मात्रै अस्ति मात्रै रिलिज भएको गीत ए जय शम्भु जय शम्भु ए जय शम्भु जय शम्भु ए जय शम्भु जय शम्भु। ओके, यो गीत पनि गाउँछु, धेरै गीतहरू गाउनेछु। अहिलेलाई वीर गोर्खाली गीतबाट सुरुवात गर्न चाहन्छु देशभक्ति है। वीर गोर्खाली कि त वार कि त यताबाट नाच्नुपर्छ है, लेडिजले जित्ने कि त जेन्ट्सले जित्ने।
अब रमाइलो गर्नुपर्छ। 15 रुपियाँ बाँकी रहेछ भन्नुभएको छ, आज 15 रुपियाँ होइन 45 रुपियाँको नाचेर जानुपर्छ है गाइस। ओके सो ओके, तपाईँले पहिले फलो गरेर राख्नु है।
उत्पत्तिदेखि आज दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश।
खै नेपालीहरूको शान्ति भूमि नेपाल, पुर्खाले कमाएको वीरता, स्वाभिमान खेर नफाला। एक स्टेप अगाडि आयो यार। ओके, देशभक्ति गीत म दुई दुई वर्षमा निकाल्छु। अब आउने गीत चाहिँ हिमाल पहाड तराई, हामी साझा फुलबारी, यहाँ कोही छैनौँ यहाँ पर है। यो गीत आउँदैछ, हामी भिडियो पनि गरिसकेका छौँ। आदरणीय मेरो प्यारो साथी भाइ भने पनि जे भने पनि ए दाङको गौरेली मेरो साथी पल शाह अनि म अनि त्यसपछि योगेश काजी दाइले खेलेका छौँ। यो गीतको थोरै लाइनिङ बनाउन चाहन्छु। तराईमा बाढी जाँदा पहाडले छिर्नुपर्छ, तराईमा बाढी जाँदा पहाडले छिर्नुपर्छ, पहाडमा आगो लाग्दा हिमालले सेक्नुपर्छ, हिमाल पहाड तराई, हामी साझा फुलबारी, कोही छैनौँ यहाँ पराई। हिमालमा डम्फु बज्दा पहाडले नाच्नुपर्छ, हो कि होइन? हिमालयमा डम्फु बज्दा पहाडले नाच्नुपर्छ, पहाडमा पन्छी बज्दा तराईले कम्मर भाँच्नुपर्छ। हिमाल पहाड तराई, हामी साझा फुलबारी, कोही छैन यहाँ पराई। हिमाल पहाड तराई, हिमाल पहाड तराई, हामी साझा फुलबारी, छैनौँ कोही पराई। यो गीत आउँदैछ, अब केही समयपछि तपाईँहरूले माया गर्नुहुन्छ। नन स्टप यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास, म त चिन्ता सिन्ता पऱ्यो भने 1-2 लाख गर्न सक्छु खर्च, त्यही भएर जताततै यो दुर्गेशको चर्चा। बाटो बाटो हिँड्ने हुन्न अघि पछि गर्छन्, राम्रा राम्रा केटीहरू म भनेपछि मर्छन्। नाच्न परे नाच्न उस्तै, गाउन परे गाउन, खप्परमा लेख्नुपर्छ यस्तो जुनी पाउन। अघि ट्र्याक यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। 1 2 3 गो। ए सबैजना है, लाइन गयो कि ल्यापटप गयो? राम्रो मोडल पनि भएको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँभरि चाहिन्छ उहाँलाई पनि भइरहेछ। र म आज गाउँछु शिवरात्रिको गीत। ए दाइ सलाई छ, सलाई चाहिएको थियो मलाई, सलाई दिउ भने म साथ दिन्छु, भन्छु भने बरु एकचोटि म नाच दिन्छु, हो कि होइन? अघि यो गीत पनि गाउँछु। आज यता लेडिज र यता जेन्ट्सको दोहोरो भिडन्त पर्छ, कसले जित्छ भन्ने कुरा लास्टमा फाइनल गर्छु म है। जो धेरै नाच्छ त्यो धेरै बाँच्छ। अघि धेरै गीत आउँदैछ, तपाईँहरूको माया, तपाईँहरूको साथ। हामीले भर्खरै नयाँ च्यानल खोलेर डिसरी च्यानल, जो सम्राट भाइको गीत पनि त्यहीँबाट अपलोड भएको छ, सम्झिने पानी छम्किने। काम छैन दाम नबसी मेलामा काम छैन एउटा फोटो खिच, माछो माछो भ्यागुतो, माछो माछो भ्यागुतो, आकाशैमा बादलु डम्मै छ। डिग्री पढेर चाहिँ क्या हो? ओके, अब चाहिँ म आउँछु। ओके, विषय राम्रो। आकाशैमा बादलु डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ, एउटा फोटो। अनि यो गीत माछो माछो भ्याएको थियो यसपालिको तिज, किनकि यसपालिको तिज त्यस्तै पनि भएको थियो। न मेरी आमाले स्कुल देखेको, न मेरो बाउले गीत लेखेको, कहाँबाट सिक्नु खै मैले सुरताल। हो हो माले भन्ने मान्छे गायकको बब्बाल, हो हो माले भन्ने मान्छे। न वनको कोइलीले सरगम जान्दछ, न कागले आफैलाई कमजोर ठान्दछ, हो कि होइन? नौमती बाजालाई जनता पठाइन्थ्यो, रतौली सुनेर ज्ञानी ठटाइन्थ्यो, हो कि होइन? यो गीत बिचमा म कन्ट्रोभर्सी गर्दाखेरि आएको थिएँ। मैले बारम्बार जुन इन्टरभ्यूमा पनि भन्छु, म एउटा पर्फर्मर हो, म गायक होइन, राम्रो इन्टरटेनमेन्ट दिन सक्छु गायक, हो कि होइन तपाईँहरूलाई? ओके, अहिले आलु जस्तो गायक आलु जस्तो गाएको है गाइस। न मेरी आमाले स्कुल देखेको, न मेरो बाउले गीत लेखेको, कहाँबाट सिक्नु खै मैले सुरुताल, नगर सवाल हो माले भन्ने मान्छे। ओके, अब बिस्तारै राम्रो फास्ट फास्ट गीत गाउँदै हुन्छ है। अब चाहिँ नि गीत पनि धेरै भयो। ओके, अहिलेलाई चाहिँ हामी घमण्डी हो, हामी घमण्डी ब्रो है। तिम्रो रूपको अघि फिगरको घमण्ड है। ओके, यो गीत पनि दुर्गेश च्यानलबाट आएको थियो, तपाईँले एकदम माया गरिदिनु भएको थियो। ओके, अहिले घमण्डी ब्रो। तातिरहेको बेलामा तात्तिनुपर्छ, हो कि होइन? तातिरहेको बेलामा तात्तिनुपर्छ। दिन्छ बाजा, ले निकाल गाजा, शिवरात्रि आज खानुपर्छ आज, हो कि होइन? शिवरात्रि को कोसँग छ? यहाँ आउने मामाहरू छन्, त्यही भएर होला। ओके, अहिलेलाई डन आयो, डन। ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर गाना भन्नुपर्छ, बियर खानुहोस्, त्यो पनि अर्न बियर टक्क लास्ट मोबाइलबाट। ओके, अब शिवरात्रि सङ जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु, जय शम्भु जय शम्भु। ओके, यसो अलिक फास्ट भयो। ओके, यो गीत चाहिँ हामी जब 5 मिनटमा निकालेको 1 मिलियन भ्यू क्रस बट नेपालको ट्रेन्डिङ टूमा छ। ओके, तुलसीपुर। ओके, फर्स्टमै छ त्यहाँ प्राचीन भाइ। ओके, अलिकति कस्तो थोरै घटाइदिनु न, लास्टै हेलो, यो घटाउनु घटाउनु। हेलो, ओके, साउन्ड अलिक फुल छोडिदियो है। ह्याप्पी तिहार 2 लेखेको छ। अब लास्ट लास्ट मलाई टाइम 1 घन्टा मात्र दिएको यहाँको बिचमा होइन, त्यो हुनाले ब्रदर लामो ह्याप्पी तिहार 2 त्यसमा होइन, त्यो लाइन तपाईँहरू अलि नाच्नु पऱ्यो नि, ढिलो उडाउनु पऱ्यो। म चाहिँ उहाँ चाहिँ जान सक्छु, त्यहाँ जान सक्छु। एकदम रमाइलो भइरहेछ, म त फेरि पसिना भइरहेछ, यस्तो मौका फेरि आउँदैन। Okay, hey guys, happy Tihar, happy Tihar. Corona लास्टै बढेको छ है, टेक केयर। जिन्दगी सम्झे कमाउन मन लाग्छ। बेहुला बनाउँछु भन्थ्यो, बेहुला बनाएर गई, त्यसलाई पनि भगवान्ले सराप देला, बेहुली बनाउँछु भन्थ्यो अरे, बेहुली बनाएर गएछु, ठिकै खुसी भयो। ओके, जिन्दगी सम्झे कमाउनु मन लाग्छ, मर्ने दिन सम्झे रमाउनु मन लाग्छ। बागलुङको मान्छे फेरि यो तुलसीपुरमा आउँदै गरौँला, एकछिन हाँस्दा हाँस्दै, एकछिन नाच्दा नाच्दै, एकछिन गाउँदा गाउँदै, एकछिन नाच्दा नाच्दै आजको दिन गयो। बाँच्दै गरे, नाच्दै गरौँला। जय गीत, जय सङ्गीत, I love you all.
धेरै धन्यवाद छ दुर्गेश। एकचोटि जोरदार ताली बजाइदिउँ। हाम्रो राजा आयो, डन आयो डन। अवश्य पनि
नखानु कहिले पनि चरस खानुपर्छ है। लास्टमा बहुला गाउने कि छेत्रीको छोरो? बेहुला, छेत्रीको छोरो हिरो छ कि बेहुला बनाउँछ भन्छु? बेहुला सुन्ने हात उठाउनु को डाउन। छेत्रीको छोरो सुन्ने को अब बेहुला एकचोटि लास्ट आउने बेहुला। अब बेहुला बनाउँछु भन्छ, बेहुला बनाएर गए। उता उसको जीवनमा फक्रेको फुल जस्तो, यता मेरो जीवनमा सुकेको फुल जस्तो। भाग्य नै उस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। सम्राट भाइ, अर्को वर्ष आउँदा म एप्पलको ल्यापटप ल्याइदिन्छु तपाईँलाई, अर्कोचोटि भन्दा हो कि होइन गाइस? टिकट चाहिँ 50-50 रहेछ काट्ने, ल्यापटप चाहिँ 3 वर्ष पुरानो ल्याएर हुन्छ। रेडी, सबैजना रेडी हो? म यहीँ आउँछु, यहाँ आउँछु है गाइस। ओके, ट्र्याक प्लिज। सुरु गर्नु। 7 वर्ष अगाडिको ल्यापटप हो क्या? कस्तो होला ल्यापटप। यो ल्यापटप त पुरै हाम्रो हजुरआमाको पालाको रहेछ कि हो। के दुर्गेश रेलमा के भयो? ल सँगै गाइस है, रमाइलो गर्नुपर्छ। जिन्दगी केही नै होइन क्या, आज मऱ्यो भने भोलि 2 दिन हो।